भन्ने ठाउँ छ, त्यहाँ ग्राउन्ड थियो। डक्टर कोइरालाज्यूको घर छेउमा त्यहाँ ग्राउन्ड थियो। हामी यतातिर पनि ग्राउन्डहरू थियो। त्यतिखेर त्यति साह्रो पपुलेसन थिएन। अनि at that point of time उहाँले चाहिँ हामीलाई यस अभियसली क्रिकेटमा चाहिँ धेरै हेल्प गर्नुभयो।
अनि उहाँले चाहिँ त्यस्तो मान्छे कतिको एङ्ग्री टाइपको, कतिको एकदमै रिसाउने छिटो?
सन्दीप दाई फेरि रिसाउनुहुन्न हतपत है। अब सेन्स मैले सानोदेखि देखेको भइकन, सरी सन्दीप दाई, आम टेलिङ, तर सन्दीप दाई रिसायो भने चाहिँ फेरि खतरनाकै मान्छे हो सन्दीप दाई।
रिसाएपछि आएको मान्छे।
सन्दीप दाई जेनरली रिसाउनुहुन्न, तर वन्स रिसाइसक्नु भएपछि चाहिँ is a kind of aggressive के, and I love his aggression.
उहाँले एउटा इन्टरभ्यू त्यसो अनि यो घर गाउँमा चाहिँ उहाँलाई हेर्ने दृष्टिकोण, तपाईँले चाहिँ उहाँको चाहिँ टिभी सो आएको, अब देश विदेशमा गर्ने प्रोग्रामहरू पनि प्रायः युट्युबमा आइरहेको हुन्छ यो।
म सन्दीप दाईको इच एन्ड एभ्रिथिङ हेर्छु, but I don't tell him anything. म उहाँलाई चाहिँ भन्दिनँ कहिले पनि। भेटेपछि उहाँको र मेरो यो कुरा हुँदैन कि लाइक दाई होइन, यो चाहिँ तपाईँले खत्रै गर्नुभयो, यो चाहिँ भवाले गर्नुभयो, I never say like that. अब हाम्रो बिचमा त्यो कुराकानी पनि हुँदैन, Because I know, मलाई थाहा छ, I knew, मलाई पास्टमा पनि थाहा थियो that is incredible, definitely will do something great भनेको होइन।
किन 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 भन्नुहुन्न?
सो हेर्छु, खुसी लाग्छ। अब कहिलेकाहीँ हाम्रो भेट हुन्छ, दाइ आउनुहुन्छ, म यहाँ आउँछु होइन। त्यसपछि भेटघाट भएपछि दाइले प्रायः जसो भाइ के गर्दैछ यताउति अझै पनि मोटिभेट गर्नुहुन्छ। मलाई पनि जहाँ के मेरो जिज्ञासाहरू हुन्छ लाइफमा, केही कारणले लाख दिएर आउँछु, दाइलाई भेटेको बेलामा सोध्छु त्यस्तो कुरा, होइन, प्राउड फिल हुन्छ। तपाईँलाई एउटा चिज अझै भनिदिउँ म होइन, तपाईँ जतिजना पनि यो सरको च्यानल हेर्दै हुनुहुन्छ, यो प्रोग्राम हेर्दै हुनुहुन्छ, यदि देखाउन सक्नुहुन्छ भने मन्दिरलाई एकछिन देखाइदिनुहोस् होइन। यो भनेको सातुमाईको हाम्रो मन्दिर हो है।
हुन्छ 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 हुन्छ, हामी
र तपाईँलाई for your kind information sir, म एउटा चिज बताइदिउँ। This place has produced finest quality नेपालको सन्दर्भमा दुईवटा फाइनेस्ट क्वालिटीहरू प्रड्युस गरेको ठाउँ हो कि the very first Miss Nepal Ruby Rana होइन, उहाँको घर यही हो, तपाईँ देखाउन सक्नुहुन्छ होइन। अनि त्यस पछाडि सन्दीप दाई होइन, रेस्ट अफ the others पनि छन् तर अरू अरू सेक्टरमा छन्। So some of the other way हामी आपसमा जहिले पनि कुरा हुँदाखेरि यो कुरा गर्छौँ कि माताको चाहिँ ठुलो होइन आशीर्वाद छ हाम्रो गाउँप्रति, हाम्रो समाजप्रति।
यो
यो सातुमाई हो, यो सातुमाई हो।
कुन मन्दिर हो सबै?
धेरै कमलाई थाहा होला किनभने त्यो लेभलसम्मको प्रमोसन हुन सकेको छैन।
यो त धेरै वर्ष पुरानो रहेछ होइन?
यो धेरै वर्ष पुरानो छ तर अलिकति ठुलो भइसके पछाडि we made a play.
भनेपछि तपाईँ अनि
यो मन्दिरको बारेमा भन्नुपर्दाखेरि जस्तै सातुमाई भन्छ, सातुमाई भनेको सातवटा देवी आएर बस्ने ठाउँ हो कि मूल घर, जस्तै माइस्थान माई, गौवा माई, भुटन देवी माई, बिन्दुवासिनी माई, गरी माई, उहाँ सबैको मेन घर भनेको चाहिँ यो हो क्या।
जस्तो अब हामी अन्तिममा सन्दीपजीले आफ्नो टेलिभिजन सोहरूमा यो छपकैयाको नाम अनि आफ्नो आफू पढेको त्रिजुद्ध स्कुलको नाम म्याक्सिमम् लिएको हामी पाउँछौँ कि होइन, कस्तो लाग्छ?
अब कसो भन्नु म, अब मैले भनिहालेँ अघि नै पनि तपाईँलाई, मलाई त्यस्तो केही पनि फिल हुँदैन कि सन्दीप दाई जुन आज स्ट्याटसमा छन् होइन, सन्दीप दाई आज जुन लेभलमा सक्सिड गर्दैछन् लाइफमा होइन, मलाई के पनि त्यस्तो हुन्छ नि, लाइक हुन्छ नि अलिकति डाउट त्यस्तो यार कसरी भयो होला जस्तो चाहिँ फिलै भएको छैन कि।
प्राउड फिल हुन्छ होइन कि? जस्तो उहाँले चाहिँ यो ठाउँको नाम एकदमै लिनुहुन्छ क्या, मतलब यो ठाउँको एउटा म छपकैयामा मेरो घर हो, म त्रिजुद्धमा पढेको टाइपको उहाँले चाहिँ धेरै नै पटक भन्नुहुन्छ होइन? त्यो भन्दाखेरि चाहिँ कस्तो लाग्छ तपाईँलाई, कतिको प्राउड फिल हुन्छ?
डेफिनेटली मैले अघि नै पनि भनिहालेँ नि, the reason I told you, बिचमा तपाईँले इन्टरप्ट गर्नुभयो, the reason I told you कि कस्तो हुन्छ नि, नगर्ने मान्छेले अचानक केही गरेपछि अलिकति सरप्राइज एस्टोनिसिङ लाग्छ कि। सन्दीप दाई भनेको त्यो सानैदेखि नै होइन हामीले बुझिरहेको कुरा हो, हामीलाई थाहा थियो होइन, some the other way that he will become something extraordinary भनेर। सो त्यही भइकन अलिकति डिफ्रेन्ट लाग्दैन। र अर्को चिज तपाईँले जसरी भन्नुभयो स्कुल, डेफिनेटली उहाँ जहाँ हुनु होइन, उहाँले जे गरेपछि पनि यो ट्याग, स्कुलको ट्याग, यो गाउँको ट्याग त उहाँसँग रहिरहन्छ नि होइन। अब अझै पनि छप्पियालाई मान्छेले होइन एउटा प्रेस्टिजियस, अब एउटा वीरगन्ज लोकालिटीमा छप्पिया जस्तो एउटा ठाउँलाई चाहिँ मान्छेले एउटा प्रेस्टिजियस वेमै लिन्छ नि, because मैले अघि नै पनि भनेँ तपाईँलाई, एज फार एज my होइन ओपिनियन is concern, जसमा लाग्छ तपाईँले पनि एग्री गर्नुहुन्छ, नेपालको पहिलो मिस नेपाल दिने ठाउँ यही हो होइन। सन्दीप दाई जस्तो एउटा ठुलो हास्य कलाकार होइन, एउटा फाइनेस्ट एक्टर दिने ठाउँ पनि यही हो होइन। सो डेफिनेटली
हुन्छ, सन्दीप क्षेत्री भनेपछि उहाँ पढाइमा पनि एकदमै अब्बल मानिने होइन, त्यसको लागि तपाईँको चाहिँ धेरैले चाहिँ अलिकति नोटिस पनि गरेका हुन्छन्।
हजुर हजुर,
उहाँको स्कुल लाइफमा चाहिँ जस्तो उहाँ कलेज पनि यहीँ पढ्नुभयो होइन,
उहाँले कलेज बिसिसीबाट पढ्नुभयो, if I'm not mistaken है। उहाँले चाहिँ ग्रेजुएसन यहाँबाट बिबिए सकाएर अनि त्यस पछाडि उहाँ चाहिँ काठमाडौँ जानुभयो। त्यहाँ मिडियामा पनि काम गर्नुभयो, सिपिएस कलेजमा पढाउनु भयो, सायद ग्लोबल कलेजमा पढाउनु भयो, टाइम्स थुप्रै ठाउँ पढाउनु भयो।
जस्तो स्कुल र यहाँको कलेज लाइफको आसपासमा चाहिँ सन्दीप क्षेत्रीलाई मन पराउनेहरू अनि फलो गर्ने केटीहरू कति हुन्थ्यो, के थाहा छ तपाईँलाई त्यो विषयमा?
सन्दीप दाइले मार्छन् फेरि मलाई यसो कुरा भनेपछि होइन, तर डेफिनेटली मैले अघि नै पनि तपाईँलाई भनिहालेँ,
सुन्नुहोस् न, उहाँलाई अलि हेर्नु हुन्छ होइन, तपाईँले चाहिँ के पनि नहुनु होइन, भाउजूले नै हेर्नु होला। भाउजू यो चाहिँ बिहेभन्दा अगाडिको कुरा है, प्लिज
या त्यो त अभियसली भइहाल्यो नि होइन।
भन्नुहोस्
बिफोर म्यारेज अब सन्दीप दाईबाट त्यो त आफ्नो दाई कसरी सोध्ने होइन, तर yes some of the other way कुराकानी सुनिन्थ्यो that many girls have got crush on Sandeep दाई। इभन स्कुलको पनि मलाई अलिकति इन्सिडेन्टहरू याद छ होइन, नखोलाउन त सन्दीप दाई नेक्स्ट टाइम भेट्यो भने बवाल हुन्छ।
भन्नुहोस् न, होइन थोरै थोरै सुनाउनु न।
म त्यतिखेर if I'm not mistaken 6-7 क्लासमा पढ्दै थिएँ। अनि त्यस पछाडि टिचरहरू हुन्थेन, अनि सन्दीप दाई सायद 10thमा हुनुहुन्थ्यो त्यतिखेर। अनि टिचरको एब्सेन्समा अब त्यो प्रिन्सिपल सरले भन्नुभयो ल तिमीहरू गएर पढाइदेऊ। अन्त मोमेन्ट सन्दीप दाई came, 4-5 girls were waiting होइन सन्दीप दाईको लागि चाहिँ होइन, हेर्दै थिएँ अब त्यहाँ बसेर।
वाह,
अब त्यतिखेर एस्टोनिसिङ लाग्थ्यो आफूलाई, सरप्राइजिङ लाग्थ्यो। र त्यति अलिकति होइन एडल्ट लेभलमा पुगिसकेको थियो, अलिकति थाहा थियो जे होस् यो के हो के हुँदैछ भनेर होइन। सो डेफिनेटली सन्दीप दाईको चाहिँ, अब सन्दीप दाईको क्रस I don't know, तर सन्दीप दाईमाथि चाहिँ क्रस राख्नेहरू चाहिँ धेरै थियो, अभियसली धेरै थियो, धेरै नै थियो भनौँ।
धेरै थिए। Thank you, thank you sir.